ल सो आज हिजो हामी दोर्जे सेम्पाको होइन, अब वज्रसत्वको मन्त्र जप, दोर्जे सेम्पाको जप गरेको फेनहरू होइन, गोपा घ्युमछेन भन्छ नि, महत्त्व किन जप्नुपर्छ भन्ने विषयमा चर्चा गरेको थियौँ। आज चाहिँ अब पेज नम्बर 33 मा है, हाम्रो किताबको पेज नम्बर 33, 33, यसमा चाहिँ सुरुमा के छ, छेपाक्मे के सुङाक सङ्गे छेपाक्मे है, सङ्गे छेपाक्मे भनेको के हो? छेपाक्मे भनेको चाहिँ आयु चाहिँ अचिन्त्य हो, छेपाक्मे पाक्दो मेबा। अब हाम्रो के भन्छ, दोमाङभित्र छ नि त, दोमाङभित्र के भनेछ अनि साङ्गे छेपाक्मे चाहिँ फलाना फलाना सिङ्गममा चाहिँ छेपाक्दो मेबा साङ्गे पाक्दो मेबा, यस्तो छेपाक्दो मेबा आयु अप्रमेय भएको चाहिँ अनि साङ्गे छेपाक्मे हुनुहुन्छ। अनि उहाँको प्रार्थना गर्यो, उहाँको मन्त्रहरू जप्यो भने चाहिँ हाम्रो आयु लामो हुन्छ भन्छ है। तर आयु जति लामो भयो भने कति हो, 100 वर्षभन्दा माथि त जाँदैन होला होइन। जे होस् त्यो बिचमा चाहिँ अब हामी अल्प आयुमा नमरोस् भन्ने कारणले हो। छे माजोन खासै त धेरौँ छिङ्गे एउटा हो। अब हामी मर्ने कारण के हो, कतिवटा हुन्छ भने चाहिँ साङ्गे होपामेको सूत्रभित्र दोभित्र तिनवटा मर्ने कारण हुन्छ अरे। एउटा आयु सकेर, एउटा पुण्य सकेर, एउटा कर्म सकेर। छे जोग्ना ङाजो सिगिरे र सोनम जोग्ना सिगिरे त्यो नि ले हो, त्यो तिनवटा हुन्छ। त्यसकारण आयु चाहिन्छ, किन भन्दा मानिसको जुन लिइसकेपछि यो शरीर प्यारालाइज भए पनि आयु लामो भएको राम्रो हो कि। यो शरीरले नसके पनि मनले भयो मानि गर्न सक्यो नि त। अब धिन्डोको केवा लेन्सी गऱ्यो भने ओ माने पेमी हो भन्नु, तपाईँ अब न्याउमा जन्म लिँदैन, धिन्डोमा जन्म लिँदैन होइन, ओ हिदाङमा जन्म लिँदैन भने त्यो आउँछ त, पशुले आउँदैन नि त, हामीले त जान्छ नि। त्यही कारण मानिसको जुनी चाहिँ के हो, सेनले लाग्बा अरूभन्दा पनि राम्रो, धेरै राम्रो जुनी हो है। अनि यस्तो जुनी पाएको बेलामा जति छेरिङबो भयो त्यति राम्रो हो। के को लागि छेरिङबो हुनु पऱ्यो भन्दा छे गर्नको लागि, फेरि पाप गर्नको लागि छेरिङबो होइन। पाप गरेर 100 वर्ष बाँच्नु र पुण्य गरेर एक दिन बाँच्नु त्यो चाहिँ राम्रो हो, पुण्य गरेर एक दिन बाँच्नु राम्रो है। त्यसकारण त धाल्चो नेबर कावासेको त के भन्छ, मानिसको जुनी प्राप्त गर्ने एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ भनेर हाम्रो शास्त्रहरूमा भनेको छ नि त। अनि एकचोटि चाहिँ मिलारेपाले, तपाईँहरूले खिरावा गोम्बो दोर्जी थाहा छ? त्यो सिकारी थियो नि मिलारेपाको चेला मनाङको। हो, खिरावा गोम्बो दोर्जीलाई मिलारेपाले के भन्नुभयो भन्दाखेरि चिर धाल्चो न्येपर कावा, न्येपर कावा सेको त मिख्यो डावा थोना न्येपर कावा हिंसा मारे सुङ्दैछ। अब मानिसको जुनी पाउन गाह्रो छ, मानिसको जुनी पाउन गाह्रो छ भने तँ जस्तो देख्दाखेरि त गाह्रो छ जस्तो लाग्दैन भनेर के मिलारेपाले, किन पापै मात्र गरेर त्यस्तो हुन्छ नि त। त्यसकारण चाहिँ आयु जति लामो भयो, शरीरले नसके पनि, लङ्गडा भए पनि, कान नसुन्ने भए पनि, कोही मान्छे भन्छ नि त, म त बिरामी मात्रै हुन्छु, म त मरे पनि हुन्थ्यो सोच्छ नि त। तर मिलु मुसी पाउनु पऱ्यो नि, मरे पनि, मरेपछि मान्छेको जुनी आयो पो मरे पनि ठिकै छ त। त्यसकारण मानिसको जुनी लिएपछि खासै छेरिङ्न जति आयु लामो भयो त्यति राम्रो हो। किन भन्दा त्यो आयु चाहिँ के हो, क्षय गर्नको लागि, माने जप्नको लागि। अब चेनेसीको सुँगा भनेको चाहिँ सम्झी मिख्या भयो नि त, माने पेमे, माने पेमे यो छवटा अक्षर, षडाक्षर माने मन्त्रले चाहिँ छवटा यो छ लोकमा जन्म हुने ढोकाहरू बन्द गर्छ अरे। रिगडुक के को छे सुङ त। त्यसकारण चाहिँ हो रिगडुक के को छे है, छवटा मन्त्रले के गर्छ, छ लोकमा जन्म लिने ढोकाहरू बन्द गर्छ अरे है। त्यो ओ माने पेमे, ओ माने पेमे हो भनेको हिसिन नोर्बु जस्तो हो अरे। सम्देन सँगमा दिगी डुबु रेस, छेदी चिन्नीकी देवायान दिगी जुङ्गु रेस। ला गो डुक्दी दिरे त न्यावा हिदा दुन्डो ला लामिन मी सिक्द। न्यावा हिदा दुन्डो न, न्यावा हिदा दुन्डो अनि ला मी, ला दाङ मी चाहिँ नि लु ढोवा रिडुक रिकडुक है, छ लोकमा जन्म लिने ढोका सबै बन्द हुन्छ अरे यसले। अर्को पनि के हो, हाम्रो न्यामोङ ढुक सिक्द त्यो पनि यसले शुद्ध गर्छ अरे। त्यो चाक्से दाङ तिमो ङायल ठादोक दिदी मारिक बस दिसाङमा न्यामोङ पनि शुद्ध गर्छ अरे। अनि फर्चिन ढुकी न्यामलेङ न्यामलेङ याङ दिगी गोछुगुरी सुङद छ पारमिताको साधना पनि के हो, षडाक्षर मान्य मन्त्र जप्यो भने त्यसमा सिद्ध हुन्छ अरे। त्यस्तो भनेको छ नि। अब साङ्गे होपामेले भन्नुपर्छ नि, त माओ बाला खेलाङ्गी त नि हिगडुगी थोनि सेमजेङ्गे ठोदन नाङबर चिस ती खेलाङ्गी ङा दि सेमजेङ्गे दावा जमजी से दिगी त नि केन बर्चे दोन गेक छङ अनि मेबा छाडुगु रेस छे रिङबो छागु रेस। ओ दिन्डे सुङयो र। ओ त्यो मात्रै अब चेरेसको मन्त्र मात्रै नभइकन अरू सबै मन्त्रहरू चाहिँ महत्त्वपूर्ण हो है। मन्त्र जप्यो भने के हुन्छ भन्दाखेरि यो जुनीको रोग, बिमार, दशा, ग्रह हुन्छ नि, अशान्तिहरू सबै शुद्ध भएर जाने हो। अरू के हुन्छ, हामीले पाउनुपर्ने बुद्धको ज्ञानहरू, चित्तको स्वभावमा पुग्ने खालको ज्ञानहरू, हाम्रो मनमा भएको कर्म क्लेशहरू शुद्ध हुने, अर्को जुनीमा चाहिँ फेरि यो छ लोकमा जन्म लिनु नपर्ने। त साङ्गाके सुङ नाङलो सुङ द के भन्ने छ? ङाक सयदि खारे रहेछ न पेना ङाक सयदि खारे रहेछ न पेना रिला पेना सिङनाङला मे सोर्सो न सिङनाङला योबिकी चा नाङ सिङ छङमा सेक डोगडा दिना चिक बारे सुकी ङाक दाना याङ दिगी ग्युगी न्यमोङ दाङ ताका नाङ सेके त नि केन बर्छे त सेममा के वटा बदा त चो सेममा के बदा ङाजो न्यमोङ के सुगोरा। अब वज्रयानको शास्त्रमा के भनेको छ मन्त्रको बारेमा व्याख्या गर्दाखेरि जसले मन्त्र जप्छ त्यो व्यक्तिको चाहिँ एउटा जङ्गलमा आगो पसेको जस्तो हो कि। जङ्गलमा आगो पस्यो भने के गर्छ, जङ्गलको रुख हरियो पात सबै आगोलाई जलाइदिन्छ नि त, नष्ट गरिदिन्छ नि। हो त्यस्तै त्यो व्यक्तिको चाहिँ चित्तमा भएको दोषहरू क्लेशहरू सबै नष्ट गरिदिन्छ अरे कि। त्योसँगै अनि दशा ग्रह रोग बिमारहरू पनि सबै अनि शुद्ध गरिदिन्छ भनेर भनेको छ नि। त्यही कारण मन्त्र जप एकदम महत्त्वपूर्ण हो। त्यो मध्ये अब यो सङ्गीत छेपाङमीको मन्त्र चाहिँ के हो, हाम्रो आयु है। आयु हामी सबैलाई आयु चाहिन्छ नि त। आयु जति लामो भयो यति राम्रो हो नि मिलु रिम्पोछे पाएको बेलामा होइन। हो मानवको चोला प्राप्त भएको बेलामा जति आयु लामो बस्न सक्यो त्यति राम्रो हो। के को लागि राम्रो हो भनेको धर्म गर्नको लागि। किन यही जुनीमा मात्रै छ हामी धर्म गर्न जान्ने। पशुलोकमा जन्म लियो भने सक्यो, त्यहाँदेखि तल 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 पतन भएर जाने हो, भोग्ने हो। त्यो डोबर गिउ सुङ्दा एकचोटि पशुलोकमा जन्म लिइसकेपछि के हो, माथि आउने उसले पुण्यको कर्म गर्न जान्दैन, तल जाने फेरि पाप हुन्छ पशुहरूलाई। जस्तै बिरालोले पनि के गर्छ, किराहरू चराहरू मार्छ नि त। अब पुण्य त छँदै छैन, त्यही माथि पाप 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 थपेपछि याङ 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 तल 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 पतन भएर जान्छ है। त्यसकारण चाहिँ अनि एकचोटि मानिसको जुनी लिएको बेलामा आयु लामो भएको राम्रो। त्यसको लागि आयु लामो हुने धेरै कारण छ है। वाङ मात्र थापेर पनि आयु लामो हुँदैन, केही हदसम्म वाङले पनि आयुको लागि चाहिँ काम गर्छ, तर वाङ मात्र थापेर हुँदैन है। के हो, आफू पनि सबसब जे कुरा आफू पनि एकदम सचेत हुनु पऱ्यो नि त। खानपिनदेखि अब सबै कुरा सचेत हुनु पऱ्यो, स्वास्थ्यको ख्याल राख्नु पऱ्यो होइन, एक्सर्साइज गर्नु पऱ्यो, विशेष गरेर खानपिनमा ध्यान गर्नु पऱ्यो। नेछङमा जुङ्सा त खालानेहरू त एउटा नेपाली उखान रहेछ नि, पहिला खानेकुरा चाहिँ औषधि जस्तो खाएन भने पछि औषधि चाहिँ खानेकुरा जस्तो खानुपर्छ अरे के। थाङमा मेन दि सबसा जेने खाला दि मेन राव मासना जेला मेन दि खाला राव सागो रहेछ माङबो प्रेसर कि मेन रे सुगर मेन दुवा खाजे झोला गाङ गाङ मेन खिन ढोग्दा झोला बढी औषधि बोकेर हिँड्छ नि कोही मान्छे, सुगरको प्रेसरको थाइरोइडको होइन, अनि त्यसपछि चिनी के के को के के हो औषधि, ग्यास्ट्रिकको रे, अनि एक मुठी औषधि खाँदाखेरि त त्यस्तो हालत हुन्छ। त्यही कारण चाहिँ खानपिनमा ध्यान दिनु पर्यो, एक्सर्साइज र मेन चाहिँ मन सेम मन शुद्ध राख्नु पऱ्यो है। रिस राग ईर्ष्या ढाक गमन गर्नु भएन। मनलाई के लो लो सकिँदा लो आनन्द, आफ्नो मनलाई आनन्द आफैले बनाउने हो। त्यो पहिल्यैदेखि आनन्द हुने कुरा होइन नि त। अब जुन कुरामा बानी बस्यो त्यही कुरा भएर बस्छ, रिपिट भएर बस्छ नि त। पछि त्यो ह्याबिट हुन्छ, ह्याबिट भएपछि त्यो त्याग्न गाह्रो हुन्छ। पहिला चुरोट खाने मान्छे त्यस्तो छ नि होइन, एउटा साथीले खाऊ भने दुईवटालाई खाऊ भने पर्सि खाऊ, निको पर्सि खाऊ, त्यहाँदेखि बानी बस्छ, त्यसपछि छोड्नै सक्दैन। रक्सी खाने पनि त्यही हो, सेम पनि त्यही हो। हाम्रो लो न्याङगोम सुगु ढिलढिल हिँड्छ त, लो न्याङगोम सुगु ढिलढिल हिँड्छ। एउटा पेपर चाहिँ तपाईँले यस्तो गोलो भनेर रोल बनायो भने के हुन्छ, त्यो पेपरले सिधा बनाउन टाइम लाग्छ नि त, सिधा राख्न थाल्यो फेरि रोल भएर जान्छ। त्यस्तै हो भने हाम्रो मनमा बानी बसिसकेको छाप, यो अहिले मात्रै होइन, कैयौँ जन्मदेखि राखेको छाप हो, यो त्याग्न गाह्रो हुन्छ। तर पनि कोसिस चाहिँ गऱ्यो भने सम्भव छ भन्ने कुरा है। कागज एउटा रोल गऱ्यो भने त्यसले सिधा बनाउनु टाइम लाग्छ नि, तपाईँ यस्तो सिधा गर्नु त फेरि छोडिदिनु त फेरि आफै रोल भएर जान्छ होइन। रिस नउठ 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 भने फेरि एउटा शब्द नराम्रो भन्यो कि झसङ्ग रिस उठ्छ होइन, किन भन्दा सक्दै सक्दैन त्यो, जति जे गरे पनि नसक्ने भनेको त्यो बानी बसिसक्यो, एकदम छाप मनमा छाप लगाइसक्यो कि। अब त्यसलाई छोड्नुको लागि चाहिँ हामी के गर्नु पऱ्यो, एकदमै भित्रबाट कन्ट्रोल गर्नु पऱ्यो। अब कागज सिधा गर्नुले के गर्नु पऱ्यो? ढुङ्गाहरू साइडमा राखेर थिचेर 1-2 घन्टा राख्यो भने त्यो बल्ल सिधा आउँछ नि त। त्यस्तै मनलाई पनि थिचेर राख्नु पऱ्यो। केले भन्छ ढ्याम्पा धाङ सेसिन भन्छ नि, स्मरण अनि सचेतना सम्प्रजन्य के के भन्छ नि नेपालीबाट, त्यो कुरालाई चाहिँ थिचेर राख्नु पऱ्यो मनलाई। हो, त्यसकारण चाहिँ त्यो हो मेन। अब छेरिङबो हुनुको लागि के चाहियो? ले पनि साक्षी गर्नु पऱ्यो। माछा मासु, अब मासु छोड्न सकियो भने सबैभन्दा ठुलो क्षेत्र त्यही त हो नि होइन, सेमचेङको क्षेत्र। अब मासु खायो भने सोच्नु त, अब यो हप्ता सधैँ मासु खाने मान्छेले एक हप्तामा कतिवटा चिकनको प्राण खान्छ होला, अनि अर्को हप्ता 2 हप्ता, अनि त्यहाँ एक महिनामा कतिवटा खान्छ होइन। यसो ग्युसुम निसेको त सिधा हामीले नमारे पनि त्यो त हामी खाएको कारणले त पसलले राख्छ नि। प्रत्यक्ष हामीले अरूको प्राण हत्या गरेको नभए पनि अप्रत्यक्ष रूपमा त त्यो हत्या भयो नि त। अब अर्को हिसाबले के हुन्छ, रोग सबै मासुबाट आउँछ अरे भनेको नि। बौला गोरुको मासु खायो भने हामी पनि बौला हुन्छ कि, किन भन्दा कुखुराहरूलाई चाहिँ फ्रिडम छैन। तपाईँ एक ठाउँमा कोचेर एक घन्टा उठेर बस्नु त कति गाह्रो हुन्छ, कति रिस उठ्छ। कुखुरालाई त खोरभित्र आमामा स्वतन्त्रहीन पुरै कोचाएर राखेको छ, कति मन गडबड होला तिनीहरूको पनि मन छ, तिनीहरू पनि रिस उठ्छ नि त। अनि अशान्ति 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 भएर त्यतिकै मारेर अनि त्यो अशान्ति अशान्ति भएर मरेको कुखुराको मासुले कति असर गर्छ, त्यो माथि कति प्रकारको सुई हालेको हुन्छ त्यसमा होइन, ब्रोइलर कुखुरामा। त्यसकारण अब स्वतन्त्र रूपमा आफूले चरेर हिँड्ने आनन्दले होइन, त्यस्तो हिँड्नु पनि कुखुरालाई चाहिँ त्यसरी थुनेर राखेपछि त गाह्रो हुन्छ नि त। खरङ स्यासाङमा देखियाब रहेछ त धुङ्गल पुरै फैलिन्छ नि मासुको प्रत्येक कोणमा त्यो उसको दुःख पीडा यातना हो, त्यो फैलिएपछि अनि त्यो खाँदाखेरि चाहिँ त्यसलाई हामीलाई असर गर्छ। बौला गोरुको मासु खायो भने हामी पनि बौला हुन्छ भनेको जस्तै। त्यसकारण अब स्या छोड्न सक्यो भने सबैभन्दा ठुलो क्षेत्र त्यो हो अरे भन्ने छ नि। अब सक्यो भने त राम्रो, अब यो शरीरले सक्दै सकेन, कमजोर भयो एकदम, म मासु नखायो भने काम चाहिँ हिँड्न सक्दैन भने त अर्को कुरा हो है। फेरि डक्टरले पनि खानै पर्छ, यो प्रोटिन चाहिँ योबाट मात्रै आउँछ भनेर भनिदिँदो रहेछ नि त। खास त अरू पनि छ नि त, काजु बदाम, अब राम्रो हरियो सागपातदेखि लिएर अरू पनि खानेकुराहरू छन्, चम्पा बोइगी होइन, चम्पा याक्सु र त्यसो छ नि त। तर त्यो बुझ्दैन मान्छेहरूले। हो, त्यसकारण चाहिँ यो एकदम महत्त्वपूर्ण हो। हो, त्यसकारण चाहिँ सबैभन्दा ठुलो क्षेत्र चाहिँ अरूको प्राण बचाउने, कर्म अनुसारको फल भन्छ नि, जे रोप्यो त्यही फल्छ नि त। मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ होइन। त्यसकारण अनि छेरिङबोको लागि के भने अघि मैले एउटा मासु छोड्नु पर्यो। झ्यारो रिम्पोछे कति वर्ष बाँच्नुभयो? 104 वर्ष बाँच्नुभयो नि त। झ्यारो रिम्पोछे आफ्नै मुखरबिन्दबाट के भन्नुभएको छ? म यति आयु लामो भएको चाहिँ, मैले छेको ङोडुप केही पनि पाएको होइन भन्नुभएको छ नि उहाँले। म यतिसम्म बाँचेको चाहिँ के हो? ङागी पुङ्ग्या दाङ न्याउ दाङ छामा सोचेको यो मैले छामा सिछारेस होइन। ङा दिनले छेरिङबो छायादि छे ङोडुप दाङ दिनले छेवा रिज गाया थोपे मारेस ङा स्यापाङ रेस स्यापाङ रेस दे चिक पो काटेन रेस त। मैले यति आयु बाँचेको चाहिँ के हो? मैले यस्तो ठुल्ठुलो सिद्धि केही पनि प्राप्त गरेको होइन, मैले मासु मात्र छोडेको कारणले चाहिँ अनि म यस्तो आयु लामो भएको हो भनेर भन्नेछ नि त झ्यारो रिम्पोछेले। ङा घोङ्गा याङ सागी मे सुङ त, ङा घोङ्गा याङ सागी मेस घोङ्गा दे माचाङ्ने स्यासुना जाते छागरेस जाते छान स्यारे सुङ त खनाङ्गी। म अन्डा पनि खाँदिनँ अरे कि, केकमा पनि अन्डा राखेछ भने केक पनि खानु मान्दैन झ्यारो रिम्पोछे, किन भन्दा त्यो अन्डा नफुटाइकन राख्यो भने चल्ला हुन्छ, चल्ला भयो भने कुखुरा हो भनेर यसरी भन्नुभएको छ नि उहाँले। हो, त्यस कारण चाहिँ अब आयु लामो चाहियो भने चाहिँ अनि मासु छोड्नु पर्यो है। अनि आफ्नो दैनिक आचरण र मूल गरेर सेम्बा किबो नेमेपाला सेम्बा किबो गोरेछ उता। अब हामीले है छोयहरू पर्ने होइन, न्यामलेन गर्ने, खोरवाको यस्तो के मन अशान्ति हुने ठाउँमा नबस्ने, यो रङ्गी चङ्गी क्षणिकको रमाइलो नाचगान भन्ने, घुम्ने भन्नेहरू, मिठो मिठो खाने भन्ने त्यो सबै क्षणिक हो नि त। त्यो नेकप चम्रा दि दिनलाई धुङ्गल हेरे दिला ख्यापा दुजीको धुङ्गल सेरे दुःखले व्याप्त छ सबै है। त्यसकारण चाहिँ सेम्बा किबो आनन्द भन्ने छोइ गर्ने माने जप्ने त्यसो गऱ्यो भने चाहिँ आयु लामो हुन्छ। कोही मान्छेहरू अब पहिला कसले मलाई एउटा सुनेको थिएँ, एउटा योल्मो बाजे थियो अरे, त्यो बाजेको मन एकदम राम्रो छ अरे, सेम्पा साङ्बो, कसैलाई कहिले पनि नराम्रो भन्दैन अरे उसले, आफ्नो काम गर्ने, मन सफा राख्ने, सधैँ जामनिङ चाहिँ गर्ने। त्यो बाजेको जीवनमा कहिले रोग लागेन अरे कि, एउटा सुई पनि लागेन अरे, एउटा सुई पनि लाउनु परेन अरे त्यो बाजेलाई। त्यसपछि त्यो बाजे मर्ने बेलामा रिङ्सेल ठुङ्सी गरेको अरे।
किन उसको मन राम्रो छ नि, जाम निङजे शुद्ध मन भयो नि त, हो त्यस्तो हुन्छ अरे। अनि हो त्यस्तो रहेछ नि त। किन भन्दा अब अहिले साइन्टिस्टले नै भन्छ नि त, एकचोटि तपाईँ जसङ्ग रिस उठ्यो भने तपाईँको यो शरीरको सबैतिर चाहिँ विष फैलिन्छ अरे के। बच्चाको आमाले पनि रिस उठेको बेलामा बच्चाले दुध नखुवाऊ भन्छ, त्यहाँबाट विष जान्छ अरे। त्यहाँनिर रिस भन्ने दैछाक सेदाङ तिम्रो सबै डरलाग्दो रहेछ नि त। दुख सुम से गिम्छन् तिर ngone दुख यो रे दिनला खोटो चाहिँ लाङसुन छामो दुख फेल डुगुदा सुबु नला। अनि त्यही कारण ध्यान गर, ध्यान गर, जामनिङजी गोम्सी गर, धेबा गर भन्ने कारण त्यो। त्यसले चाहिँ के हो, हाम्रो चित्त शान्त भयो नि, शान्त भएपछि के हुन्छ त्यहाँनिर पोजिटिभ भाइब्स सबै फैलिएर जान्छ। फैलिएर गएपछि के हामी रोग निको हुन्छ। बिरामीहरू डाक्टरले उपचार गर्न नसक्ने रोगहरू पनि ध्यान गरेर निको भएको छ नि त, त्यस्तो छ नि। त्यही कारण चाहिँ अनि the same धेरै छो। त्यही कारण आयु लामोको लागि एउटा दैनिक आचरण है, खानपिन, मन पनि शुद्ध राख्नु पर्यो, ले चिक ले कर्म, त्यो अनुसार कर्म गर्नु पर्यो है। छेतर गर्नु पर्यो टाइम टाइममा होइन। छेतरहरूमध्ये सबैभन्दा राम्रो छेतर चाहिँ अरूले मार्न लागेको हुन्छ नि, कुखुरा भयो भने जे भयो भने अरूले मार्न लागेको त्यो बचायो भने सबैभन्दा ठुलो छेतर रे। त्यस्तो सबैभन्दा राम्रो छेतर त्यो। अब कर्मको फल भने त्यो हो, जे रोपे त्यही फल्छ नि त। मकै रोपे मकै फल्ने हो, धान रोपे धान फल्ने हो होइन। त्यसकारण चाहिँ छेतर गर्ने अनि एउटा पुण्य कमाउने शरीर वचन मनले। मर्ने कारण भन्यो नि, एउटा पुण्य सकेर, एउटा आयु सकेर, एउटा ले सकेर, तिन कारणले मर्छ भन्यो नि त। पुण्य सकियो भने पुण्य कमाउनु पऱ्यो। खासै दुवा को सोनाम जोग्दु छे दुख सेक्दा कोही मान्छे मरेर जाँदाखेरि चिभित्र निस्किन्छ नि, उसको आयु चाहिँ रहेछ तर उसको पुण्य सकेर मरेछ भन्छ नि त। पुण्य सकियो भने यहीँको यहीँ पनि ढलेर मान्छे पुग्लुकै जान्छ, तर आयु हुन्छ उसको, त्यस्तो हुन्छ। कोही चाहिँ अनि आयु सकेर मर्छ तर पुण्य हुन्छ, त्यस्तो पनि हुन्छ कि। अब डेट भन्छ नि, डेट होला नि हाम्रो पनि कतिसम्म बस्ने डेट लेखेर आयो होला नि त। त्यो डेट भनेको हाम्रो ले दाङ सोनम हो नि त। अब भर्दोको त्यो भित्र भनेको छ नि, धाङपोर के ग्याङ ले कि के बर्दु ने ग्याङ ले के ने थामर छियाङ ले कि छि भनेको छ नि त। पहिला हामी जन्मिने पनि लेले जन्मिने हो, कहाँ जन्मिने, कसको कोखमा जन्मिने, कुन ठाउँमा जन्मिने होइन, कालो भएर जन्मिने कि सेतो भएर जन्मिने, हप्सी भएर जन्मिने कि होइन, कुइरे भएर जन्मिने कि, सबै ले हो नि त होइन। चुम्पा भएर जन्मिने कि नुब्री भएर जन्मिने कि नेसाङ भएर जन्मिने कि तामाङ भएर जन्मिने कि, सबै ले हो नि त। अनि त्यो पछि अब कति बस्ने त यो पृथ्वीमा, हामी त पाहुना हो हुन त है। योङगिन योङगिन डोगिन डोगिन त देनला योङमी छामा डोमी रेसेको त खाजी फल्नु नला। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्, आउने सबै जानको लागि आएको हो, ढिलो चाँडो हामी सबै जान्छ है। हो, हामी त पाहुना हो नि त, केही क्षणको पाहुना हो नि। त्यसकारण चाहिँ अब कतिन्जेल बस्ने भन्यो भने आफ्नो कर्म हो, ले हो। र मर्ने बेलामा कसरी मर्ने भन्यो भने ले हो अरे कि, थामर छि लेकी छि सेक्द हो। त्यसकारण चाहिँ अब कर्म राम्रो गर, कर्म राम्रो गर भन्ने कारण त्यो हो। गोम गर, सेम्पा ले गर, अनि घेवा साक्षी गर हो। त्यसपछि अब त्यो गऱ्यो भने चाहिँ आयु लामो हुन्छ। त्यही कारण हामी चाहिँ मानिसको जुन एकचोटि लिएको बेलामा चाहिँ आयु लामो भएको राम्रो। के को लागि भन्दाखेरि पुण्य गर्नको लागि, छ्यो न्यामलेन गर्नको लागि, फेरि रमाइलो गर्नको लागि, घुम्नको लागि, नाचगान गर्नको लागि, ल्होसार मनाएर टुन्डी खेलमा उफ्रिनुको लागि होइन नि त। अनि त्यहाँ उफ्रियो उफ्रियो लास्टमा मेरो सुनको सिक्री हरायो भने फेरि रुँदै मिडियामा आउने होइन मान्छेहरू, कामै छैन। अनि त्यहाँ उफ्रेर नाच्यो नाच्यो, भोलि मेरो पेट दुख्यो, मेरो खुट्टा दुख्यो भनेर आउँछ नि मान्छेहरू। त्यो पनि दुङ्गल हो नि त। खोरवा खापकी चेचाम याङ देवा नाम याङ यो माया चुङसे देवा यो बा त्यहाँ गिर्बे दुङ्गल यो सुङ त साङ्गे कि। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख छैन अरे कि, अलिकति भएको सुख पनि परिवर्तनशील दुःख हो अरे। अब हामीले केमा देख्दा सुख, खानामा, घुम्नमा, रमाइलो, साथीभाइ मजाले चिया मिठो खाएर गफ गर्न पायो भने त रमाइलो लाग्छ नि त। त्यहाँबाट गफ पनि लामो लामो भयो भने त बिग्रिन्छ नि, त्यहाँदेखि फेरि झगडा पर्छ त्यहीँ है। पहिला बौद्धमा एउटा यस्तो घटना घटेछ है, मेरो साथीको काका हो, त्यो काका चाहिँ यस्तै कख पढ्न क्लासमा आएरहेछ। अनि क्लासमा आउने बेलामा चाहिँ उनीहरू चाहिँ साथी साथी अब क्लाससँगै पढेको मान्छेहरू साथी साथी चिया खान गएछ क्लास सकेर। चिया खाँदा खाँदै खोइ उनीहरू पहिला त राम्रो गफ चल्यो होला, पछि झगडा परेछ, ठुलो झगडा परेछ दुईजनाको। झगडा परेपछि साथीले आरोप लगाइदिएछ उसलाई, अब के केसमा फसायो, आरोप लगाएर फसाएर जेलमा कति महिना बस्यो नि त। अनि त्यस्तो कुरा लामो भयो भने बिग्रिन्छ कि जहाँ पनि। त्यही कारण कुरा कम चाहिँदो बोल्ने, अर्थ भएको बोल्ने हो है। के भन्छ, कुरा डोरी तन्कियो भने चोट्छ, कुरा लम्बियो भने बिग्रिन्छ भने नि त्यस्तै हो कि। हो, त्यसकारण अब आज चाहिँ छेपाङमेको सुङा पेगे छेम्बो रे। साङ्गे छेपाङमे सम्झेकोले मात्रै पनि हाम्रो आयु लामो हुन्छ, आयुमा आउने बाधाहरू हटेर जान्छ। साङ्गे छेपाङमे हो, साङ्गे छेपाङमे।
फेरि सङ्गीत सेपामीको त्यो गऱ्यो भने त आयु मात्र होला सोच्ने होइन कि फेरि चो दिँदा छेकी छेदुरे मूल चाहिँ आयुको लागि हो सङ्गीत सेपामी। र अरू के हुन्छ भन्दाखेरि अब यो जुनीमा हाम्रो रोग बिमार दशा ग्रहबाट निको हुनेदेखि लिएर अब ngak भनेको सबै हिसिन नोर्बु भन्यो नि मन्त्र हो नि त। हिसिन नोर्बु भन्दा पनि यो साङ्गेको छेउ चाहिँ राम्रो हो कि। हिसिन नोर्बु भनेको त यो जुनीमा जे जे चाहिएको छ त्यो पाउने मात्रै हो नि। तर थरपा थाम्ची के साङ्गेको गोफाङ सधैँ परम सुख भन्छ नि हामीले होइन। परम सुख भन्यो भने भयो यो संसारको दुःखबाट सधैँको लागि मुक्ति हुने बाटो चाहिँ मणिरत्नले दिँदैन नि त, त्यो चाहिँ छोले दिने हो धर्मले। त्यही कारण चाहिँ अनि यो छेपाङमे अब यो तपाईँहरूले जप्ने बेला पनि आफू लगायत संसारको सबै सेम्चेनहरू छेरुङ होस् भनेर जप्नुपर्छ। फेरि म एक्लै सोचे पनि एउटा मात्रै पुण्य पाउँछ, सबै सोच्यो भने धेरै पुण्य पाएँ है। यहाँ भनेको छ है। अब म झोलोक पढ्छु तपाईँहरूलाई। छेपाङमे सुनाउनिस् हाउ जागीको जिक्का जिक। उहाँहरूले किताब पाएन जस्तो छ, आमा नयाँ नयाँ आमाहरू आउनु भयो रहेछ, मरिया नै पढ्ने होला नि। ल हाउ जागीको जिक्का जिक र त ता डेङ्बो तेन ना तेन जिक्तेन जिक्तेन हाउ दारा द डा डेङ्बो डेन ना डेन पा हागीगु हि ढेन पे ढेन पे गाउ चा नारो चो वा नारो वो चो वो चो वो छा डेङ्बो छे दाउ पाका पाक मा डेङ्बो मेता मे छे पाक मे छे पाक मेस दा शब्द दु सा दुई मागिगु मिन ना मिन दुई मिन दुई मिन हाउ छागिगु छि वा छिवा छिवा मा ला शब्द लु सा लु मालु मालु हाउ जानारु जम मा सा जम पा हागिगु हि दाउ पल्ला पल जम्पे पल्स जम्पे पल्स माउ गानारु गोन ना गोन मा डेङ्बो मेता मे गोन्मे गोन्मे सद द दा शब्द दुक्का दुक बाउ सा ङ दङ्गल ला ङल दुक ङल दुक ङल गया द ग्या शब्द ग्युर रा ग्युर पा ग्युरपा ग्युरपा र न द नाम मा सा नम कया द क्या गिगु की स क द कया द क्या बा सा क्याप नम की क्याप नम की क्याप सा ङ सा सङ र ग द गया द ग्या सा गे साङ्गे साङ्गे छा डेङ्बो छे दाउ पाका पाक मा डेङ्बो मेता मे छेपाक मे ला है छेपाक मे ला फाया द छाका छाक हाउ छल्ला छल लानारो लोस छाक छल लोस छाक छल लोस आनारो ओममा ओम ओमको डल्लो हराएछ यहाँ तपाईँले लेख्नु है डल्लो ओमको डल्लो हराएछ। आनारो ओममा ओम आ मा र ना गिगु आमा रानी आमा रानी गिगु उल्टा गरे पनि गिगु सुल्टा गरे पनि गिगु नै पढ्नुपर्छ है। आमा रानी जागिगु जी वन ना वन तागिगु ती या डेङ्बो येस जीवन्तीये जीवन्तीये सावा सुरसो सो हातक सो हा हातक हा सोहा ओम आमा रानी जीवन्तीये सोहा।
अब यो मन्त्र चाहिँ जति सक्छ जप्नु पर्यो। ओम आमारानी जीवन देश, ओम आमारानी जीवन देश, ओम आमारानी जीवन, 108 पटक जति सक्छ जप्नु पर्यो है। ओम आमारानी जीवन देश दोमाङभित्र छ नि होइन, एउटा देव, ल ल एकछिन सुन्नु है तपाईँहरू, एकछिन यता सुन्नु, हल्ला नगर्नु है। दोमाङभित्र एउटा देवताको छोरा चाहिँ, देवपुत्र चाहिँ मरणको सङ्केतहरू भएर देवलोकमा है, मरणको सङ्केत छिताक छिबेताक। अनि मरणको सङ्केतहरू हुँदाखेरि चाहिँ अब म कहाँ जन्मिन्छु होला, अब लाहरू त ङसी हुन्छ नि, यसो हेर्दाखेरि केवा दुन फागी केवा खिगी केवा तिनले केवा न्याम्बा दिजेला त केवा दुन दि तिनी केवा न्याम्बा केवा ले थे खो घाको भने पेटाने त्यो लाई अब ग्याजिन राम्रो ढोग्रे है। देवताको छोराको चाहिँ मरणको सङ्केत भएपछि अब उहाँहरूसँग त अभिज्ञान हुन्छ, अब म कहाँ जन्मिने रहेछ मरेपछि भनेर हेर्ने बेलामा चाहिँ 7वटा यस्तो नराम्रो जुनीहरू लिने चाहिँ देखेछ कि, सुँगुरको जुनी, कुकुरको जुनी, यस्तै खालको हुन्छ नि, खिदाङ, अनि त्यस्तो जुनी लिने देखेपछि त्यहाँबाट डर लागेर चाहिँ देवताको राजा इन्द्रको ठाउँमा जान्छ, इन्द्रको चरणमा। अनि देवताको राजा इन्द्रले चाहिँ बुद्धलाई सोद्धाखेरि बुद्धले चाहिँ अनि सङ्केत छेपामेको यस्तो चाहिँ यो साधना गऱ्यो, मन्त्र जप्यो भने चाहिँ आयु लामो हुन्छ भनेर। अनि उहाँले पनि त्यसरी जपेपछि आयु लामो भएर त्यहाँ मरणबाट मुक्त भयो अरे के। त्यसपछि अब यो झिक्दैनमा चाहिँ सङ्केत छेपामेको सुँगाहरू टाक्सी गरेको भन्दछ नि त। चिताङ्गी ङजु छेला नमसुम हेरे हामीले आयु बढाउने देवगणहरू 3वटा हुन्छ है। कुन कुन हो? एउटा छेपाकमे भयो, एउटा नामग्यालमा उस्निखा विजय, उस्निखा विजय छ नि त्यो भयो, एउटा सङ्गीत छेपाकमे। अर्को के हो? ढोलकर, सेतो तारा, व्हाइट तारा। यो तिनवटा चाहिँ आयुको देवगण हो। छेला नमसुम भन्छ है। उहाँहरूको जप साधना गऱ्यो भने चाहिँ हाम्रो आयु लामो हुन्छ। के रहेछ? नामग्यालमा उस्निखा विजय, उस्निखा विजय भन्ने नि हुन्छ है, नामग्यालमा उस्निखा विजय। त्यसपछि अर्को के हो? छेपाकमे बुद्ध आमित, आमित के भन्छ? आयु, आमित आयु नेपालीबाट है, आमित आयु। त्यसपछि ढोलगर व्हाइट तारा, यिनीहरूले चाहिँ के हो? छेला नमसुम। तिनजना चाहिँ के हो? आयुदेव भन्छ, आयुको देव हो है। हो त्यस्तो। अब यहाँ हेर्नु है, झिक्देन ड्रेम्बे चो छेपाकमे भनेको छ नि, झिक्देन भनेको चाहिँ यो लोक खोरवा झिक्देन दिदी खोरवा दि जिग बेतेन रेस निमा चाहिँ जिग डोगरे सबके छ अरे झिक्देन जिग बेतेन नष्ट भएर जाने आश्रय भनेको है। झिक्देन भनेको नष्ट भएर जाने आश्रय भएको कारण चाहिँ झिक्देन। यो झिक्देन यतिखेर चाहिँ हामी सेम्चेनलाई बुझ्नुपर्छ है। झिक्देनको सेम्चेनहरू टेम्बे भनेको चाहिँ उद्धार गर्ने, हामीलाई दुःखबाट उद्धार गर्ने चाहिँ चो मूल चो ल चो चो सेकेर हामीलाई चाहिँ यो संसारको दुःखबाट चाहिँ यो संसारको सबै प्राणीहरूलाई चाहिँ दुःखबाट उद्धार गर्ने चाहिँ मूल चाहिँ को हो भन्दा साङ्गे छेपामे हो रे, छेपामे है, छेपामे। छेपामे उहाँको आयु यति भनेर निश्चित नै छ, कहिले पनि उहाँ चाहिँ मर्ने त्यस्तो हुँदैन कि। हो छेपामे। दुमिन छिवा माली चोम्बे पल, दुमिन छिवा भनेको अकाल मृत्यु, सबैको चाहिँ सबै प्रकारको चाहिँ अकाल मृत्युहरू सबै नष्ट गर्ने श्री भनेको है, हटाउन सक्ने श्री भनेको झोम्बे पल भनेको छ नि। दुमिन छिवा मालु छोम्बे पल, मालु भनेको चाहिँ लुपा भनेको चाहिँ रहनुभयो, मालु भनेको एउटै बाँकी नराखिकन। दुमिन छिवा भनेको चाहिँ दुई माइबा छिवा सेको त टाइम नभएर मर्नु, दुमिन भनेको टाइम नभएर मर्नु हुन्छ नि, अकाल मृत्यु, अकाल मृत्युहरू सबै अनि नष्ट गर्न सक्ने, हटाउन सक्ने श्री भन्नुभएको छ है। गोन्मे दुङ्गल गिर्बा नामजी क्याप भनेको, गोन्मे भनेको चाहिँ नाथहीन, शरणार्थ नभएको, क्याप मेबा घोन मेबा सेको त हो, क्याप मेबा घोन मेबा। दुङ्गल गिर्बा भनेको दुःख भोगिरहेको, दुःख भएको, नामजी क्याप सबै प्राणीहरूको चाहिँ शरणार्थ हो रे, शरण क्षेत्र भनिनु भयो, शरणार्थ भन्नुभयो है। क्याप साङ्गे छेपाङ मेला छाचलो बुद्ध अमिताभलाई, अमित आयुलाई चाहिँ वन्दना गर्दछु, ढोक गर्दछु, दण्डवत गर्दछु भनेको। अनि त्यसपछि उहाँको मन्त्र जप्नु पऱ्यो। ओम आमारानी जीवन दाई सोवा, ओम आमारानी। ओम भनेको चाहिँ अब साङ्गेहरूको कुसुङ थुकको सिद्धि हो नि त, काया चित्तको सिद्धि। अब यतिखेर साङ्गे छेपाङको सिद्धि भयो, अमर आयु, आमारानी अमर, अमर आयु भनेको नि त जीवन दाय जीवित रहनको लागि चाहिँ तपाईँले हामीलाई चाहिँ के हो, अमर आयु, हाम्रो आयु लम्ब्याउनको लागि, अकालमा मृत्यु नहुनुको लागि तपाईँलाई चाहिँ आशीर्वाद दिनुहोस्, हाम्रो के हो आयुमा भएको बाधाहरू सबै नष्ट गरिदिनुहोस् भनेको है। अमर आनी जीवन दाय सोहा, सोहा भनेको चाहिँ नष्ट गरिदिनुहोस् भनेको हो। या अब आज यति नै होला है।